साथीहरू, आजको यस भिडियोमा स्वागत छ। साथीहरू, आज लोकसेवा आयोगमा बारम्बार सोधिने जीके सम्बन्धी 30 वटा प्रश्न र तिनका उत्तरहरू लिएर आएको छु। आजका प्रश्न र उत्तरहरू धेरै महत्त्वपूर्ण छन्, त्यसैले गर्दा यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब समेत गर्नुहोला। लागौँ अब प्रश्नहरूतर्फ। पहिलो प्रश्न रहेको छ, प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व गरी को गएका थिए? यस प्रश्नको सही उत्तर हो बबर शमशेर। प्रश्न नम्बर 2 मा छ, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? यसको सही उत्तर हो लिच्छवी काल। प्रश्न नम्बर 3 मा रहेको छ, 52 कुटी 72 कुण्डको सहर भनी कुनलाई चिनिन्छ? यसको सही उत्तर हो जनकपुरलाई। अर्को प्रश्न छ 4 मा, नेपालमा सबैभन्दा बढी गजुर भएको मन्दिर कुन हो? यसको सही उत्तर हो पाटनको कृष्ण मन्दिर। यसमा जम्मा 21 वटा गजुरहरू रहेका छन्। प्रश्न नम्बर 5 मा रहेको छ, आकाशबाट परेको पानी खाएर बाँच्ने प्राणी कुन हो? यसको सही उत्तर हो काकाकोल। प्रश्न नम्बर 6 मा रहेको छ, उपत्यकाका 3 सहरहरू मध्ये सबैभन्दा पुरानो सहर कुन हो? यसको सही उत्तर हो भक्तपुर। यसपछि अर्को प्रश्न रहेको छ, प्रेम विवाहको पौराणिक नाम के हो? यसको सही उत्तर हो गन्धर्व विवाह। अर्को प्रश्न छ, रुखको पात हल्लिँदा कति ध्वनि उत्पन्न हुन्छ? यसको सही उत्तर हो 10 डेसिबल। अब यसपछि अर्को प्रश्नहरू प्रश्न नम्बर 9 मा रहेको छ, फेवातालको बीचमा रहेको मन्दिरको नाम के हो? यसको सही उत्तर हो बाराही मन्दिर। प्रश्न नम्बर 10 मा रहेको छ, एडीको पुरा रूप के हो? बारम्बार सोध्ने गरेको छ। एडीको पुरा रूप हो एन्नो डोमिनी। यसपछि थप जानकारीहरू हेरौँ। थप जानकारीहरू रहेका छन्। एडीलाई हामी सी पनि भन्छौँ। एडी बराबर सी भन्न सकिन्छ। सी भनेको चाहिँ कमन एरा हो। अन्य फुल फर्महरू हेरौँ। बिसी, बिसी भनेको बिफोर क्राइस्ट, यसलाई बिसिई पनि भनिन्छ। बिसिई भनेको चाहिँ बिफोर कमन एरा हो। यसपछि अर्को प्रश्न छ, प्रश्न नम्बर 11, ब्लू चिप्स केसँग सम्बन्धित छ? यसको सही उत्तर हो सेयर बजार। अर्को प्रश्न छ प्रश्न नम्बर 12 मा, नागार्जुन दरबारको निर्माण कसले गरेका थिए? यस प्रश्नको सही उत्तर हो जुद्ध शमशेरले। प्रश्न नम्बर 13 मा रहेको छ, झलारी कञ्चनपुर जिल्लामा पर्दछ भने मेलकुना कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो सुर्खेत जिल्लामा। यसपछि अर्को छ, राष्ट्रिय संरक्षण दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो आश्विन 7 गते। यसको बारेमा थप जानकारीहरू। विक्रम सम्वत 2063 साल असोज 7 गते तत्कालीन वन मन्त्री गोपाल राई, वन र वातावरण क्षेत्रका विज्ञहरू डाक्टर हर्क गुरुङ, डाक्टर चन्द्र गुरुङ लगायतका 24 जनाको ताप्लेजुङको धुन्सामा हेलिकप्टर दुर्घटनामा निधन भएपछि उहाँहरूको योगदानको स्मरण गर्दै असोज 7 गतेलाई राष्ट्रिय संरक्षण दिवसको रूपमा मनाउन थालिएको हो। यो थियो राष्ट्रिय संरक्षण दिवसको बारेमा थप जानकारी। अब प्रश्न नम्बर 15 तर्फ लागौँ। डाइनेटिक्स भनेको के हो? यस प्रश्नको सही उत्तर हो मानव मस्तिष्क सम्बन्धी विज्ञान। प्रश्न नम्बर 16 मा रहेको छ, कोचिला भन्नाले कुन जातिलाई जनाउँछ? यस प्रश्नको सही उत्तर हो राजवंशी। प्रश्न नम्बर 17 मा छ, कसैले सकल नागरिकताको विवरणमा आफू खुसी थपघट गरेमा वा सच्याएमा के कति सजाय हुने व्यवस्था रहेको छ? यसको सही उत्तर हो 3 महिनासम्म कैद वा 10,000 सम्म जरिवाना वा दुवै सजाय। 18 मा रहेको छ, नेपालमा सुशासन सम्बन्धी नीति तथा कार्यक्रम कुन योजनादेखि ल्याइएको हो? यसको उत्तर हो नवौं योजनादेखि। यसपछि प्रश्न नम्बर 19 मा हेरौँ। 19 मा रहेको छ, युजी 99 के हो? युजी 99 भनेको गहुँ बालीमा लाग्ने घातक रोग हो। यसपछि अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 20 मा रहेको छ, सहरी साधनको धुवाको मात्रा नाप्ने एकाइ एचएसयू को पुरा रूप के हो? यसको सही उत्तर हो हार्ट्रिज स्मोक युनिट एचएसयू। प्रश्न नम्बर 21 मा रहेको छ, नेपालले कुन योजनादेखि वैदेशिक ऋण लिन सुरु गरेको? यसको सही उत्तर हो चौथो योजनादेखि। विक्रम सम्वत 2027 सालदेखि 2032 सालसम्मको योजना हो यो। प्रश्न नम्बर 22 मा छ, नेपालका प्रथम बाल साहित्यकार भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो जय पृथ्वी बहादुर सिंह बझाङ्गी राजा। यसपछि प्रश्न नम्बर 23 मा छ, दादानी प्रथा कस कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो? यसको सही उत्तर हो अलैँची उत्पादक किसान र खरिद गर्ने व्यापारी बीच रहेको प्रथा। प्रश्न नम्बर 24 मा रहेको छ, पशुपतिनाथलाई राष्ट्रदेव भनी नामकरण गर्ने राजा को हुन्? यसको सही उत्तर हो अंशुवर्मा। प्रश्न नम्बर 25 मा छ, झिङ्गुट भनेको के हो? यसको सही उत्तर हो दही जमाउने माटोको भाँडो, यसलाई झिङ्गुट भनिन्छ। प्रश्न नम्बर 26 मा रहेको छ, गौरीशङ्कर हिमाललाई के को प्रतीक मानिन्छ? यसको सही उत्तर हो शिव पार्वतीको।
प्रश्न नम्बर 27 मा रहेको छ, युद्धको समयमा शत्रु पक्षले आत्मसमर्पण गर्दा कुन रङको झण्डा प्रयोग गर्छन्? यसको सही उत्तर हो सेतो झण्डा। यसपछि अर्को प्रश्न रहेको छ, सूर्यलाई सिधा हेर्न सक्ने चरा कुन हो? यसको सही उत्तर हो चिल। चिलले सूर्यलाई सिधा हेर्न सक्छ। यसपछि अर्को प्रश्न छ, रेड एप्पल भन्नाले केलाई बुझाउँछ? यसको सही उत्तर हो गोलभेडा अर्थात् टमाटरलाई। प्रश्न नम्बर 30 मा रहेको छ, नेपालमा कैदी अवस्थामै स्वर्गारोहण हुने राजा को थिए? यसको सही उत्तर हो श्री 5 राजेन्द्र विक्रम शाह। थप जानकारी हेरौँ। विक्रम सम्वत 1904 को अलौ पर्वपछि जङ्गबहादुरले राजा राजेन्द्रलाई पक्राउ गरी राजबन्दीको रूपमा हनुमान ढोकामा राखेका थिए। पछि विक्रम सम्वत 1938 मा बन्दी अवस्थामा नै राजा राजेन्द्रको मृत्यु भएको थियो। यस घटनालाई हामी नेपालको इतिहासमा अलौ पर्वको रूपमा पनि चिन्ने गर्दछौँ। साथीहरू, यी थिए आजका 30वटा प्रश्नहरू। साथीहरू, तपाईहरुलाई आजका प्रश्न तथा उत्तरहरू कस्तो लाग्यो? यदि आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गरिदिनु होला। साथै यस च्यानललाई सब्सक्राइब समेत गरिदिनु हुन अनुरोध गर्दछु।